यो बिल देख्नुभयो नि होइन, 55 रुपियाँको सामान छ, 55 होइन, त्यसमा कति रुपियाँ, 400 रुपियाँको त ज्याला मात्र। त्यस्तै खालको टेक्निकल सब्जेक्ट पढ्नु भनेको के। अस्ति ट्र्याक्टर बिग्रिएको थियो, के भयो भनेर पठाएँ, पठाएको त्यत्रो बिल आयो। अब नबनाए पनि भएन, स्विच फेर्नु परेछ, के को हो, न्युट्रलमा चाहिँ स्टार्ट स्विच के पुरै चेन्ज गर्नु पऱ्यो अरे। त्यही हो टेक्निकल सब्जेक्ट भनेको। पैसा चाहिने पढेर मात्र हुँदैन के, के पढ्नु भएको छ जुन चाहिँ यस्तो माछा बन जुन सबैले समात्न चाहन्छ भन्ने कुरा। अझ तपाईँ विदेशमा हुनुहुन्छ भने त तपाईँको प्लम्बिङ हुन्छ नि, पानीको धाराको काम गर्ने मान्छे भयो, अनि त्यसपछि ढलको भनेर ढलको पुरै त्यस्तो नराम्रो हुँदैन कि, एकदम सहिलो हुन्छ है त्यस्तो कुराहरू के, त्यो पुरै चाहिने। अनि अर्को चाहिने हुन्छ के अरे इलेक्ट्रिसिटीको भयो, अर्को त्यो एसीको, हिटिङको, कुलिङको सिस्टमको होइन, यति धेरै अभावमा छ कि तपाईँहरू विदेशमा हुनुहुन्छ, तपाईँ अमेरिका हुनुहुन्छ अथवा विदेशमा जहाँ चाहिँ तपाईँको त्यहाँ कम्युनिटी कलेजमा गएर बुझ्नु, सबै ठाउँमा हुन्छ त्यो कोर्सेसहरू। त्यसमा त्यो एकदम धेरै समय पनि लाग्दैन के, ट्रेनिङमा लिएर अनि तपाईँले तुरुन्तै पैसा कमाउन सक्नुहुन्छ कि, राम्रो पैसा हुन्छ। आफ्नै बिजनेस, मान्छे को धनी हुँदैछ अर्को जेनेरेसन भन्दाखेरि त्यस्तो मान्छेको त यति कमी छ कि तपाईँको आफ्नै बिजनेस बिस्तारै आफू मात्र होइन अरूलाई पनि जागिर दिनु सक्नुहुन्छ कि। गाडी बनाउने होइन, त्यो गाडी बनाएको हो नि त ट्र्याक्टरको त। तपाईँको सब्जेक्ट भनेको अथवा मेसिनरी वर्क भनेको त्यो इँटाको लगाउने हुन्छ नि, इँटा लगाउने, घर बनाउने, टेक्निकल सब्जेक्टहरू के हो। इन्जिनियर, डक्टर अथवा ठुल्ठुलो सिए अथवा अरू अरू के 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 मात्र हुन्छ भनेर देखि छ क्या हाम्रो नेपाली माइन्डमा, त्यो होइन। सानो सानो कामदार मलाई इँटा लाउन आउँदैन, सल कङ्क्रिट हाल्ने होइन, सानो सानो कुरा जस्तो लाग्छ, त्यो स्टिगमा छ नि, यो काम सानो यो काम ठुलो भनेर छुट्याउने आफैले हो। त्योभन्दा जे छ टेक्निकल सब्जेक्ट भनेको जहाँ चाहिँ स्किल वर्कर भन्छ कि, त्यो कप पढ्ने। अब नर्सिङ पनि हेल्थ केयर इन्डस्ट्री छ, अर्को चाहिँ नि अब सबैजना चाहिँ नि पैसा उडेको मात्रै टिप्ने भएको छन्, तर ग्राउन्ड वर्कमा काम गर्ने कोही पनि छैन। तपाईँको ज्याला होट्ट माथि जान्छ, कति छ कति छ त्यसको के, सबै घरमा हिटिङ चाहिन्छ, सबै ठाउँमा इलेक्ट्रिसिटी हुन्छ, सबै ठाउँमा धारा हुन्छ होइन, एकचोटि पनि आसी हुन्छ ऊ हुँदैन भने जस्तो हुन्छ, तर कहिलेकाहीँ समस्या आइरहेको हुन्छ। त्यही भएर सब्जेक्ट भनेको चाहिँ नि नेपालमै ट्रेनिङ गर्न पाइन्छ भने, अनि त्यसपछि अब विदेशमा आएर पनि त्यस्तो सब्जेक्टहरू पाइन्छ कि, त्यस्तो सब्जेक्टहरू चाहिँ नि लिएर कस्तो कति मेरो साथीको एउटाको छ के काम गर्ने ठाउँ कस्तो भने छोत्रो घरहरू अथवा केही बाढी पहिरोले अथवा केहीले चाहिँ नि भत्किएको बिग्रेको घरहरू हुन्छ नि, अथवा पानी पसेर अथवा केही भएर त्यो घरहरूलाई चाहिँ फेरि सुधारेर नयाँ बनाउने हुन्छ नि, रिनोभेसन, त्यो मान्छे पाइँदैन अरे के अहिले। त्यो धारा बनाउने पनि मान्छे पाइँदैन, इलेक्ट्रिसिटी पनि मान्छे पाइँदैन, एउटै मान्छेले यति धेरै पैसा लगाउँछन् भन्ने कुरा के। त्यही भएर त्यो सब्जेक्ट चाहिँ तपाईँको जहाँ गए पनि तपाईँले सक्नुहुन्छ, आफ्नै बिजनेस पनि स्टार्ट गर्न सक्नुहुन्छ। त्यही भएर म चाहिँ त्यस्तो खालको भनौँ न, सोलर प्यानलै बनाउने, सोलर प्यानल राख्ने, इन्स्टल गर्ने होइन, होम इन्सपेक्सनै भनौँ है, एडजस्टरै भनौँ, कति कुरा छ कि सानो सानो कुरा देखिन्छ तर यति धेरै छ कि त्यो कुरा पढ्नु भनेको के, पढ्ने भनेको ब्याचलर पढ्ने भनेको किताब मात्र घोक्ने भनेको होइन कि तपाईँलाई जीवनमा चाहिने कुराहरू जुनबाट तपाईँलाई यस्तो माछा बन्नुहुन्छ जसले सबैले समात्न चाहन्छ भन्ने कुरा हो कि, त्यही हो। अब हेर्नु न त्यत्रो, अब मैले अस्ति त्यही त एउटा के अरे बारुलोको अरिङ्गालको चाहिँ गुडलाई निकाल्दाखेरि पनि कति पैसा लाग्यो नि, 400 रुपियाँ नै जस्तै तिरेँ। भनेपछि अब यही ट्र्याक्टर घरिघरि के पर्छ, कहिले के पर्छ, कहिले के पर्छ। अब मेरो के अरे यो इनारको गयो, के भन्छ त्यो मेसिनको तलको त्यो मेसिनको चाहिँ नि मोटर गयो अस्ति चेन्ज गर्नलाई अर्को कति 2000 रुपियाँ लाग्यो। अब सेफ्टी ट्याङ्क अरू सबभन्दा राम्रो चाहिँ सेफ्टी ट्याङ्क चाहिँ नि खाली गर्ने ट्रक किन्ने एउटा, सेफ्टी ट्याङ्कबाट तान्ने, अनि त्यो लहर दिएको बाबत पनि पैसा आउँछ। त्यो यो एकचोटि सेफ्टी ट्याङ्क खाली गरेकै $400 लाग्छ कि बनाउन हेरिकन हरेक 2 वर्ष गर्नुपर्छ। अब कतिवटा घरमा हुन्छ कतिवटामा हुँदैन। यता फेरि यो काम भनेको जे पनि छ कि जहाँ गएर अब नेपालमा के गर्ने अथवा विदेश जाने के गर्ने भनेर नेपालमा पनि यति धेरै मार्केट छ कि यति धेरै स्कोप छ कि होइन, तर कन्सिस्टेन्ट लाग्नु पऱ्यो कि आफूलाई तुलना गर्नु भएन। म अर्को 2 वर्षसम्म आफूले आफूलाई प्राउड गर्नु पऱ्यो, गोल बनाउने, अर्को 5 वर्षसम्म चाहिँ म यो गर्छु, यो भएन भने चाहिँ अनि म यो गर्छु भनेर त्यसपछि के। तर 5 वर्ष चाहिँ म यो बाहेक मेरो कुनै अप्सन छैन भने त्यसमा लागि परेको परे परेको परे यताउताको नोइज सबै बन्द गरेर है सबैले यस्तो गर्यो उस्तो गर्यो कम्पेयर गर्नु भनेपछि छ, घरबाट बरु टाढै जानु, घरबाटै बस्नु, मैले यो गरिरहेको छु, यताउता सबै नोइजले बिगार्छ कि नोइजले हाम्रो मनलाई। जब तपाईँ आफूमा कन्फिडेन्ट हुन्छ भित्रदेखि त म यो गर्छु अनि यो गर्छु यो गर्छु भनेपछि नोबडी can touch you के, तपाईँले जे पनि हासिल गर्न सक्नुहुन्छ, तर तपाईँले गर्नु पऱ्यो, लागिराख्नु पऱ्यो, लागिपर्नु पऱ्यो कि।